हाम्रो धान चाहिँ अहिले यस्तो छ, अब यस्तो छ धान।
एक महिना पुगेको छ धान रोपेको।
एक महिना पुगेपछि, अब एक महिनापछि, एक महिना पुगेपछि हाल्ने दबाई रह्यो। धान रोपेको एक महिनापछि खेतमा एक्स्ट्रा डोजको भिटामिन तयार गर्दैछौँ। अनि उहाँ हजुरबाले चाहिँ हेर्नु त कति खुसी हुन्छ किसानको मुहारमा। ल यो हालेपछि चाहिँ मोतीका दाना जस्ता धान फल्छन् रे। वाउ, के हो नाम यसको?
अनि यस्तो हुन्छ।
ए मिसन इन्सेक्टिसाइड क्लोरेन्ट्रेनिलिप्रोल। ल नाम पनि कस्तो अप्ठ्यारो, क्लोरोट्रेनिलिप्रोल, कस्तो नाम अलिक डिफ्रेन्ट टाइपको रहेछ कस्तो। ल यो हालेपछि चाहिँ धानको उन्नति प्रगति चाहिँ दिन 2 गुणा, रात 4 गुणा, अनि होलमा 10 गुणा उन्नति प्रगति हुन्छ अरे।
धान जोड्दा हुन्छ। आधी हाल्नु
अब यसको प्राइस कति पऱ्यो त हजुर एउटाको? प्राइस कति पऱ्यो एउटाको?
यसलाई 300।
पोकाको 300।
2200 भनेपछि होइन त, 7को 7 त्यहाँ 21 अनि
त्यस्तै पऱ्यो, त्यस्तै पऱ्यो। 700 2100। यो एउटाले 3 कट्ठालाई भ्याउने, 100 रुपियाँ कट्ठा पऱ्यो।
किन 100 रुपियाँ अठा पऱ्यो। यस्तै हो यी।
ल यो मल अब यो युरिया मलसँगै हाल्ने कि अगाडि?
अब यो हाल्न लाग्दैन अरे, यो मात्रै बेगर, यो बाल्ला मिसाएर अनि बाल्लामा हाल्ने अरे।
यो मात्रै बेग्लै। अच्छा,
अनि त्यहाँ आएर यो हाल्यो भोलिपल्ट मल हाल्ने। यसको काम
एकदम राम्रो रहेछ। हेर्नु न कस्तो टललल निलो झलझलाउँदो छ।
झलझलाउँछ धान कस्तो फल्ने हो।
आहा, धान यस्तो राम्रो फल। पान्डा खाने हो? पान्डा खाने भए एउटा काम गर्नुपर्छ है त, हुन्छ? गर्छौ नि? आमासँग गएर एक भारी घाँस ल्याउनु पर्छ है, हुन्छ नि? साँच्चै बोक्न सक्छौ नि? अनि ल्याउँछौ कसरी त? दिउँ ल लौ। चाहिँ अर्को त काट्ने होइन रहेछ नि आखिरमा, मान्छेले भन्ने मात्रै रहेछ नि होइन दाइ?
कतिमा काट्ने हो, कतिमा काट्ने?
यतिमा मान्छेले नि यति नै काट्ने त हो नि आखिरमा।
मान्छे अब त्यो आउनु काट्नु।
अझै अर्को काट्छ, एकनासको हात हुँदैन। उहीँ हेरौँ न ल, उहीँ हेर्नु न ल, अब धेरै भन्नै पऱ्यो नि, यहीँनिर फरक छ नि अर्को होचोमा।
ए ऊ मान्छे काटेको थाहा भएन।
यतिको मजाले काट्ने भएपछि त अब होइन, मजाले लाउँदा भयो नि त, मान्छेलाई दुःख पनि भएन।
त्यहाँ कतिजना छ? थुप्रोजना छ है माथि।
थुप्रै छ नि अब 10।
त्यहाँ सबै
काट्ने त्यही हो, 6 कट्ठा 7 कट्ठासम्म काट्छ, घन्टामा त्योभन्दा बढी काट्छ भने। बाँकी क्या
आफै त्यो काट्दा काट्दै मागिन्छ थर्केर।
यो अप्ठ्यारोसम्म अग्लो काँडो गर्दा ठोक्थ्यो नि त, अलिक तलसम्म राम्रो काटिरहेको थियो।
आज कति
अब यसले यस्तो मजाले काटिरहेको छ होइन। अब यहाँ मान्छे हुने भने हात काट्ला भन्ने टेन्सन है, भरे के हुन्छ के हुन्छ भन्ने टेन्सन। यो भने एकदम रमाइलो पनि, देख्दा पनि रमाइलो, मान्छेले आफ्नो घरको काम पनि सक्न पायो है। प्रविधिसँग चल्यो भने फाइदा धेरै छ क्या।
काट्नुभयो बाबु?
आज 3जना काट्यो, त्यहाँ 4जना काट्यो, योसँग 5जना हुन्छ।
तपाईँहरूले लगभग लगभग एक दिनमा कति कट्ठा जति भ्याउनु भएको छ धेरैमा
त्यो कट्ठा त कसले गइला हुन्छ र
अन्दाजी?
लाउँछ होला। कट्ठा त एउटैको 15-16 कट्ठा हुन्छ कोही कोही।
पारी पनि काट्नु पऱ्यो क्या यसरी, पारी पनि
गऱ्यो भने तपाईँको 5-7 बिघा भ्याउँछ जस्तो लाग्यो मलाई।
घन्टाको हिसाब गरेर त्यति थाहा भएन है, जम्मा 5 घन्टा 6 घन्टा काट्छ।
त्यही त,
अब घन्टामा त्यही 6 कट्ठाको हिसाब गरौँ न।
एक दिनमा, एक दिनमा
घन्टाको 6 कट्ठा राखेको
7 5 घन्टा सब चाहिँ 30 1.5 बिघा भयो नि।
छजनाले रोपेको हाम्रो पारी कतिजना
अब यो के अरे रेगुलर के अरे नन स्टप चल्यो भने चाहिँ यताउति चल्यो।
बनाउने रोक्ने गर्दाखेरि कति घन्टाको रेस्ट दिनुपर्छ एकचोटि काटेपछि? कति घन्टामा?
अब यो चल्यो भने चाहिँ रेस्ट हुँदैन, नन स्टप हो। एकैचोटि बिहानदेखि बेलुकासम्म एकछिन रेस्ट हुने, खाना खाने बेलामा एकछिन हुन्छ, त्यो 5-10 मिनट बिग्रेन भने त नन स्टप हो।
ननस्टप है।
एकैचोटि बेलुका मात्रै हो एक रेस्ट।
बेलुका मात्रै रेस्ट गर्दा भयो नि, इन्जिनको नि एउटा सिस्टम हुन्छ नि त, भन्न खोजेको।
दिनभरि मस्त चल्छ।
चल्छ है।
ए एकछिन आराम हुने भने खाना खाने बेलामा हो, त्यसलाई खाना खाने बेलामा अलिक बिग्रियो भने
आनन्द है। मान्छे पनि नचाहिने, बच्चा पनि नचाहिने,
5 घन्टा हुन्छ होला, 5 बजी
घन्टामा कति लिटर तेल खान्छ यसले दाइ?
जोत्नुलाई
पकाइहाल्यो, 6 बजी पकाइहाल्यो।
3 घन्टा चल्छ।
जोत्नुलाई पनि
3 घन्टा चाहिँ 1 लिटरले?
त्यहाँबाट
3 लिटर हुन्छ।
3 लिटरले 3 घन्टा चल्छ भनेपछि घन्टाको लिटर पऱ्यो।
ठिकै छ है।
अनि ठुल्बा, तपाईँलाई यसरी धान काटेर कस्तो लागिरहेको छ त? टक्क लाएर मान्छे पनि लाउनु परेन, खेतालो पनि लाउनु परेन, आफू नि कट्नु परेन, मासु पकाएर खुवाउनु पनि परेन खाजा, कस्तो लागिरहेछ त?
ठिकै भयो।
राम्रो लागेको छैन?
पानी चाहिँ खानु पायो भने एकचोटि।
ल पानी खुवाइदिनु रे दाइलाई। Roll camera action.
जरा सबर करो, बोला धक्का बुक्की नहीं करने का।
हेलो भन न। आज यत्रो धान काटी मैले भन न। अब भन, अब भन्ने ल, अब भन न। खोजेको फुच्चे भन, खोजेको फुच्चे भन न, फुच्चे। झन्डै लडे है मान्छे, लडेको त छैन नि। धमाधम घाम काट्ने काम, यत्रो त काटियो आजको दिनमा। उठाउने उठाउँदैछन्, काट्ने काट्दैछन्, उहाँ परबाट हेर्दैछन् मजाले। धान काटेर सकेपछि त फेरि चिलमा हो नि त, त्यहाँ बसेर ठुलो ठुलो हेर्दैछन्। यो चाहिँ खास अहिले खास यहाँ चाहिँ धान काट्ने कार्यक्रम चाहिँ धमाधम सुरु भइसक्यो र बोक्ने काम पनि भइसक्यो होइन। अब यहाँ धान उठाउने काम भइरहेको छ। अहिले गाउँका मान्छेहरू चाहिँ प्रायः जसो सबैजना यसरी धान उठाउँदैछन्। अहिले यो सबै सिजनल भिसामा आएको नेपाली वर्करहरू हो। यो ठाउँमा अब धान चाहिँ बोक्ने तरिका चाहिँ एकदम अलि नौलो रहेछ। यो डन्डामा धान उनेर बोक्नु हुँदो रहेछ उहाँहरूले चाहिँ। हेलो आनाङ्गास्यो, नेपालीमै बोल्नु हुँदो रहेछ उहाँ पनि। हेर्दाखेरि चाहिँ हल्का हल्का चाइनिज चाइनिज जस्तो देखिनुहुन्छ, तर होइन, नझुकिनु होला। कति भयो तपाईँहरू आउनुभएको यता? 8 महिना भयो अरे। अब 8 महिनामा आउने काम हुँदै रहेछ। यो चाहिँ खै, यो चाहिँ अब तपाईँको हाइब्रिड धान रहेछ, यो ठाउँमा प्रायः लगाइने रहेछ अचेल। एकदम राम्रो उत्पादन दिन्छ भन्ने सुन्नमा आएको छ। हेरौँ अब के हुन्छ। यसरी धान बोक्ने तरिका चाहिँ खतरा छ केटाहरूको। अलि राम्ररी है माइला, राम्ररी। एला धान बोक्ने तरिका ज्या भमुला। यता हो माइला, खतरा यार। नाजासी पाली पाली है हो,
तिम्रो काम साम छैन, पाल्ली हो कि
पाली पाली।
नि सहयोग हुन्छ।
ल धान बोक्ने तरिका चाहिँ यस्तो नयाँ नौलो छ एकदम है, रमाइलो रहेछ टक्क लाएर।
पाली पाली कहाँबाट आयो?
अब धान काम सकियो नि त हजुरबा, यति गरेपछि पक्का भयो नि त।
पक्का छ। सक्यौ?
कहाँ सक्नु, अझै बाँकी छ अलिअलि, अब थुपार्न बाँकी छ।
ए हामी सक्यो त काट्नै बाँकी छ
यहाँको है।
अहिले सकिन्छ। भोलि जान्छ?
हो सकि यसरी बोकेर ल्याउनै बाँकी छ है।
अहिले कहाँ सकिन्छ?
भीमकाय शरीरले यस्तो त 4-5वटा त यत्तिकै बोकिदिन्थ्यो नि होइन।
लरङ लरङ पाराङ खुट्टा लरङ लरङ मस्करै।
यसको एकपट्टिको काँध खतराकै हुन्छ। तर बोक्न त सजिलो भयो, भारी बोक्यो भने भारी नै सजिलो हो।
एकदम पाक्छ है, यस्तो घाँटी पाक्छ।
अलि यहाँ चाहिँ मोटा
लुगा लाउने क्या।
झ्याउ हुने के?
अहिले यहाँ छठ पूजाको दिन अलि भिडभाडै छ यता हेटौँडाको एरियामा। ए चारैतिर यस्तो छ है, चारैतिर झिलिमिली झिलिमिली तिहारको रमझम र यो छठको कार्यक्रमले मजाले चारैतिर हेटौँडा पुरै उज्यालो बनाएको छ। राप्ती रोडको मुनि एकदम बवाल देखिरहेको छ भ्यू चाहिँ।
रातिको स्मारकको भ्यू हेर्न चाहिँ एकदम मजा आउँछ, त्यही भएर आज चाहिँ हामी स्मारकतिर जाँदैछौँ टक्क लाएर।
रातिको त राम्रो आउँछ।
मेरोमा स्टोरेज पो कतिको छ? तपाईँ वाट्सएप छ होइन? वाट्सएप छ होइन तपाईँको?
कसको छैन।
अब छठ पूजाको भ्यू हो यो चाहिँ होइन, राम्रै छ है। अब हामी आनन्दतिर पुग्दैछौँ यहाँनिर। अब एकजना साथीको तेल कम भएको भनेको छ, त्यही भएर हामी चाहिँ पेट्रोल पम्पतिर पुग्छौँ। अब हामी प्रवेशद्वारबाट छिरिसक्यौँ माथि। अब यो चाहिँ अघि भिडियो बनाउन पाइएन, हिँड्नु न left right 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 यता यता।
यता हो यता।
अब चाहिँ हामी टक्क लाएर हेटौँडा स्मारकको नाइट भ्यू हेर्न आइसक्यौँ। यो चाहिँ यता गेटबाट इन्ट्री गरेपछि राइट साइडपट्टिको हो यो। मामाश्री यता हुनुहुन्छ, त्यहाँनिर हेर्दै हुनुहुन्छ। अब नाइट भ्यूको टक्क लाएर यतापट्टि चाहिँ सलक्क लाएर यस्तो छ। ल यसो मिल्ने भयो यहाँ खेतीपातीतिर चाहिँ छिर्न हुन्थ्यो कि, यहाँ यसरी खेतीपातीतिर चाहिँ यसो राम्रो देख्थ्यो कि किसानको छोरो भएपछि। तर दामी छ कि यहाँको नाइटमा चाहिँ आउँदाखेरि एकदम रमाइलो देख्छ है। मिलाएर राखेको छ कि स्मारकको भ्यू चाहिँ सही देख्छ कि, जे होस् नाइटमै राम्रो देख्छ जे जस्तो भयो भने।
बाहर
अझ यहाँनिर राम्रो रहेछ क्या यतापट्टि आउँदाखेरि त।
उ त्यो झोलुङ्गे पुल जस्तो रहेछ, हेर्नु त्यहाँ है, त्यहाँ ठिक हुन्छ, त्यहाँ उ त्यो माथि उ त्यहाँ।
कहाँनिर खै? अँ त्यहाँ सही छ। हिमाल चिमाल गाईले दुध खाइरहेछ त्यहाँनिर। अन्तिमै यही हो। हामी जाँदाखेरि चाहिँ खास बन्द हुने बेला भइसकेको रहेछ, आधी घन्टा जति। त्यही भएर हामी चाहिँ अब एकैछिन आधी घन्टा भए पनि जिराउन आएपछि किन फर्किने त्यसै भनेर एकछिन आधी घन्टा जति घुम्यौँ। राम्रो छ भ्यू चाहिँ। आउनुभयो तपाईँहरू पनि आउनुभयो भने एकदम घुम्न सक्नुहुन्छ। रातिको लागि चाहिँ एकदम राम्रो छ। हामी 10 बजेसम्मको लागि भनेर आएको थियौँ खासमा, तर 9 बजेसम्मको लागि मात्रै रहेछ। 8:40मा बत्तीहरू बन्द हुने, 9 बजे त गेट लागिसकेको रहेछ। हामी चाहिँ यता पछाडि छ केटाहरू। फेरि त भरिभरि थियो, अहिले त अब रात पनि पऱ्यो, खाली खाली भइसकेको रहेछ यो राप्ती रोडको कोरिडोर। पुरै छठ मनाएर सबैजना फर्किन थालिसकेका छन्। अघि नै मान्छे अब खासै छैनन्, सबै अब भिडभाड पनि टन्नै थियो अघि नै। घरतिर जाँदैछौँ टक्क लाएर। यो चाहिँ हाम्रो बुद्ध चोक यसरी सजाएको छ होइन तिहारको रमझममा। कति 8 9:30 बजिसक्यो, अब सबै पसलहरू सबै बन्द भइसक्यो। अब चाहिँ